दरकर दाइजो पनि छोरी पनि दरकर दाइजो दिने यो चलन हटाउ सरकार।
मर्दका छोराले दोहोरा बाजा ठोकनी, मर्दको छोरो रहेछ दाइजो तोकनी।
नमर्दको छोरो रहेछ दाइजो तोकनी, नमर्दको छोरो रहेछ दाइजो तोकनी, नमर्दको छोरो रहेछ दाइजो तोकनी।
दाइजो दिनु परिँदैन दुनियाँलाई
देखाउन, दाइजो दिन परिँदैन दुनियाँलाई देखाउन, सक्छु भने बाबाले छोरी पढाउन, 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 सक्छु भने बाबाले छोरी पढाउन।
होइन होइन, भृकुटी र सीता पनि यही देशका
सीता पनि यही देशका
छैनन् र, हामी पनि त्यस्तै भन्न मिल्ने छैन र।
हामी पनि त्यस्तै भन्न मिल्ने छैन र, हामी पनि त्यस्तै भन्न मिल्ने छैन र। हामी पनि त्यस्तै भन्न मिल्ने छैन र, हामी पनि
धन सम्पत्ति बुवामा हातको मैल जस्तो हो,
धन सम्पत्ति बुवामा हातको मैल जस्तो हो,
छोरी पढाउ बाबाले विद्या कस्तो हो,
छोरी पढाउ बाबाले विद्या कस्तो हो, छोरी पढाउ बाबाले विद्या कस्तो हो।
मान्छे रसिलो अझै छन् भन्नुहोस्।
जमानामा राख्न खोज्छन् पुरुषले नारीलाई,
पुरुषले नारीलाई
जीवन साथी बनाइदिन्छन्
अहिले त पड्कै भन्नुभयो।
जीवन साथी बनाइदिन्छन् घाँसको बारीलाई, जीवन साथी बनाइदिन्छन् घाँसको बारीलाई, जीवन साथी बनाइदिन्छन्।
मैरो छ नजिकै मैरो।
मेरा बुढो टुरो हुन्छन् फेरि। बिहा म मरे त छोराहरूले बिहा गर्छन्। बुढाले निहुन्नन्। निहुन्नन् अब त बुढा भए। अब त निहुन्नन् बिचरा।
अझै गीत गाउनुहोस् न।
गाइदिए।
अझै अरू छन् तपाईँका पोका।
हो त गरौँ।
पहिला पहिला बाबाले लिन आउनुहुन्थ्यो, अझ त फोनैबाट भन्ने खै।
अब तँ त बिर्सेको त्यत्रो।
एउटै हो।
चट्ट कपाल कोरेर माइत जान्थ्यौ पहिला त,
चट्ट कपाल कोरेर माइत जान्थ्यौ पहिला त,
टी-सर्ट प्यान्ट लाएर
जान्छन् अहिले त, टी-सर्ट प्यान्ट लाएर जान्छन् अहिले त, टी-सर्ट प्यान्ट लाएर जान्छन् अहिले त।
आँगनको डिलमा बसी दर खान्थ्यौ पहिला त,
आँगनको डिलमा बसी दर खान्थ्यौ पहिला त,
रेस्टुरेन्ट र पार्टी प्यालेस
अहिले त, रेस्टुरेन्ट र पार्टी प्यालेस अहिले त, रेस्टुरेन्ट र पार्टी प्यालेस अहिले त, रेस्टुरेन्ट र पार्टी प्यालेस।
ए पाइन्न अरे। ए त्यहाँ त बुढा आउला न फेरि कहाँ। ए तरकारी बोकेर भाइ लिन आउँथे पहिला त,
तरकारी बोकेर भाइ लिन आउँथे पहिला त,
फोनैबाट आउनुहोस् दिदी
भन्छन् अहिले त, फोनैबाट आउनुहोस् दिदी भन्छन् अहिले त, फोनैबाट आउनुहोस् दिदी भन्छन् अहिले त, फोनैबाट आउनुहोस् दिदी भन्छन् अहिले त।
फोन हानेको थिएँ, मर्निङ दिनु त चाय नास्ताको व्यवस्था छ, आउनु भनेको फोनै काट्दैन भन्छु भनेको थिएँ।
आउन्नन् भाइ, फोन हेलो भनेर 2 रुपियाँ खर्च गर्छन्।
मैले पनि गरेको थिएँ, अब आउनुहोस् मुला डर लाग्छ भन्थेँ, म आउँछु माटी खान भनेको थिएँ।
हो त्यहाँ त ए रातो साडी लर्काएर माइत जान्थ्यौँ पहिला त, रातो साडी लर्काएर माइत जान्थ्यौँ, टी सर्ट प्यान्ट हल्लाएर।
पहिला त
कुर्ता सुरुवाल लाएर जान्छ मैले त भन त, अन्त त फेरि
हामी त साडी लाएर जान्छौँ, जान्छन् अचलका बुहारीहरू, हाम्रै बुहारी जान्छन् स्वादै र टी सर्ट र प्यान्ट टिप बनाएर चुज बनाएर
यता यता फर्क, तिमीले बुवा दुलो भित्र आउँदा पन्ट लाएर भित्र
हो त नि। म त आधुनिक के गर्छु तर म खुसी छु, फेरि म खुसी छु।
हो त, केलाई गीत गाउँछु त त्यस्तै।
यता जस्तो जमाना उस्तै गीत गाउन पर्छ, बल्ल रमाइलो हुन्छ होइन र? जमाना अनुसारको गीत।
ठिक छ।
अब त यति हात पट्टु लाएर आउँछु मम्मी भने पनि आइया भन्नु पर्यो।
एउटा गीत गाउन।
भनेको
ढिला बसी बालीको करायो उठा बजाइ बस्ती।
यस्तो देख्छ हल्ला नगरेर गाउँ गीत त गाउनु त पर्दैन नि।
हो त्यही गाउँ।
भयो भाइ, मलाई त पसिना आयो।
बस।
भोलि त
गरेर माइत